आदरणीय नेपाली आमा बुवा, प्यारा दिदीबहिनी तथा दाजुभाइहरू, सबैभन्दा पहिले म आत्मबलिदानका अनन्त कीर्तिमान रचेर स्वाधीन, समृद्ध, संघीय, समतामूलक लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापनाका लागि महान जनयुद्ध, ऐतिहासिक जनआन्दोलन, मधेस आन्दोलन, जनजाति र विभिन्न समुदायका आन्दोलनका वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूका परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्दछु। बलिदानको कलमले इतिहासका छातीमा लेखिएका शहीदका संकल्प र सपना पूरा गर्न आजीवन क्रियाशील हुने प्रण गर्दछु। जनतालाई अधिकार सम्पन्न बनाउन विभिन्न समयमा भएका जनयुद्ध, सशस्त्र सङ्घर्ष र शान्तिपूर्ण जनआन्दोलनका घाइते तथा बेपत्ता क्रान्ति योद्धाहरूप्रति कृतज्ञता व्यक्त गर्दछु र उहाँहरूको आकांक्षा अनुरूपको राष्ट्र निर्माणमा निरन्तर लागिरहने प्रतिबद्धता दोहोर्याउँछु। आज मेरो नेतृत्वको सरकार गठन भएको एक वर्ष पूरा भएको छ। यो एक वर्षका प्रिय र अप्रिय अनुभवका साक्षी नेपाली दिदीबहिनी तथा दाजुभाइहरू आफै हुनुहुन्छ। वर्तमान सरकारको अथक प्रयत्नका बावजुद संविधान सभाले थपिएको म्यादभित्र संविधान बनाउन नसकी स्वतः अवसान भएको छ। शान्ति प्रक्रियाले भने यही सरकारको पालामा ऐतिहासिक फड्को मारेको भए तापनि अन्य राजनीतिक दलहरूबाट अपेक्षित सहयोग प्राप्त हुन नसक्दा केही महत्त्वपूर्ण कामहरू सम्पन्न हुन बाँकी रहेको अवस्था छ। उपयुक्त परिप्रेक्ष्यमा प्रधानमन्त्रीका रूपमा म मुलुक र जनता सामु आफ्ना धारणा अत्यन्त खुला र स्पष्ट भाषामा राख्न उपस्थित भएको छु। न्यायप्रेमी दिदी बहिनी तथा दाजुभाइहरू, भनिन्छ कुनै पनि व्यक्ति वा घटना इतिहासको आवश्यकता र आकस्मिकताको रूपमा पैदा हुन्छ। मेरो नेतृत्वको सरकार पनि नेपाली इतिहासको विशिष्ट संक्रमणकालको अग्रगामी व्यवस्थापनको आवश्यकताले जन्मिएको थियो। देशमा स्थापित संसदवादी शक्तिहरू गणतन्त्रको स्थापनापछि यथार्थवादी शक्तिमा बदलिँदै गएपछि संघीयता लगायतका अग्रगामी परिवर्तनको एजेन्डा पूरा गर्न माओवादी मधेसवादी गठबन्धनको सरकार बनेको थियो। त्यसैले यो सरकारको पहिलो एक वर्षलाई गणतन्त्र पछिको नयाँ यथार्थवादी र अग्रगामी शक्ति बीचको द्वन्द्व व्यवस्थापनको प्रयत्नको रूपमा मूल्याङ्कन गर्नु उचित हुनेछ। यहाँहरूलाई थाहै छ, शान्ति, संविधान, सुशासन र समृद्धिका चार स यो सरकारका प्राथमिक कार्यभार थिए। तीमध्ये शान्ति र संविधान निर्माणका प्रक्रिया अझै टुङ्गिसकेका छैनन्, तर यी दुई विषयमा जति ठूला ठूला उपलब्धि हासिल भए त्यो मेरै नेतृत्वको सरकारको पालामा भए। चौतर्फी हताशा र निराशाको वातावरणमा मेरो नेतृत्वको सरकार बनेको थियो। मुलुकको राजनीतिलाई सरकार गठन र विघटनको गणितीय चासोबाट मोडेर शान्ति र संविधानतिर फर्काउन हामीले धेरै मेहनत गर्यौं। जब यो सरकार गठन भयो त्यतिखेर शान्ति प्रक्रिया पुरै अवरुद्ध थियो। वस्तुत संविधान निर्माणको काम संविधान सभा र त्यहाँ प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको हो, तर उपयुक्त राजनीतिक वातावरण बनाउन र सहजीकरणको लागि 4 वर्षसम्म नफुकेको गाँठो फुकाउन यस सरकारले अत्यन्त तीव्र अग्रसरता लिएको हो। सरकार बनेको तेस्रो दिनमै सेना समायोजन विशेष समितिको बैठक बसेर भोलिपल्टै माओवादी सेनाका लडाकु शिविरहरू र हतियार राखिएका कन्टेनरहरू सबै मूर्त रूपमा विशेष समिति मातहत ल्याइएको र हतियारका कन्टेनरको साँचो समितिलाई हस्तान्तरण गरिएको म स्मरण गर्न चाहन्छु। त्यसका विरुद्ध माओवादी भित्रको एउटा संकीर्ण रूढिवादी तबका खुला रूपमा सडकमा उत्रेको जगजाहेरै छ। त्यसका बावजुद गत 2068 साल चैत्र 28 गते माओवादी जनमुक्ति सेना नेपाल सरकार मातहत आयो र नेपाली सेनालाई लडाकु हतियार सहितका कन्टेनर र शिविरको सुरक्षा जिम्मा दियो। यसरी यही सरकारले मात्र देशमा एउटा राज्य र दुईवटा सेनाको स्थितिको अन्त्य गर्यो। आफ्नो गुरुत्तर दायित्वलाई संविधान सभा अवसान पछिको अवस्थामा पनि सरकारले मनन गरी शान्ति प्रक्रियालाई टुङ्ग्याउन दृढ छ। विशेष समितिको म्याद थपिएको छ र त्यसले समायोजन प्रक्रियाका प्राविधिक पक्षलाई छिटै सम्पन्न गरेर शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने ठोस कार्ययोजना हिजो मात्र अघि सारेको छ। इतिहासको धारा बदल्न वीरता, धैर्य, साहस र बलिदानको कीर्तिमान कायम गरेका जनमुक्ति सेनाका बहादुर योद्धा साथीहरूले फेरि एकपटक संयम र विवेक कायम राख्नेमा म विश्वस्त छु।
यो सबै काम एकीकृत नेकपा माओवादीको लचकता र जनमुक्ति सेनाको त्यागबाट सम्भव भएको हो। यस कार्यप्रति जनमुक्ति सेनाको सराहना गर्दै यस कामको इतिहासले उच्च मूल्याङ्कन गर्नेछ भन्ने विश्वास लिएको छु। आदरणीय जनसमुदाय, पृष्ठभूमिको विश्लेषण नगरी वर्तमानमाथि न्याय गर्न सकिँदैन। अहिले फर्केर हेर्दा म त्यतिखेर प्रधानमन्त्री भएँ जब गणितीय राजनीतिका पटक पटकका असफल खेलहरूबाट आजित जनता मोहभङ्गको बिन्दुमा पुगिसकेको थियो। शान्ति र संविधान राष्ट्रका लक्ष्य मानिन छाडेका थिए र सरकार नै लक्ष्य भइरहेको थियो। अहिले प्रतिपक्षी दलले जे भने पनि प्रधानमन्त्रीका रूपमा मैले नेताहरूका दैला दैलामा पुगेर दलहरू बीचका आशंका मेट्न प्रतिक्रिया र निषेधको ध्वंसात्मक राजनीतिलाई क्रियात्मक र रचनात्मक बनाउन हरसम्भव प्रयास गरेँ। प्रधानमन्त्रीका रूपमा व्यवस्थापिका संसदमा आफ्नो उम्मेदवारी प्रस्तुत गर्दै मैले भनेको थिएँ, बहुमतीय प्रक्रियाबाट प्रधानमन्त्री भए पनि त्यसलाई अन्ततः सहमतीय सरकारमा परिणत गर्नेछु। यसमा हामीले सफलता पाएको पनि हो र यो सरकार गत जेठसम्म आइपुग्दा संविधान सभा निर्वाचन पछिको पहिलो राष्ट्रिय सहमतिको सरकार बनेको हो। शान्ति र संविधानप्रति राष्ट्रको भरोसालाई फर्काउन सरकार निकै सफल भएको पनि हो। तर निर्णायक बिन्दुमा आएर एकदमै अनपेक्षित रूपमा नेपाली काङ्ग्रेस र एमालेबाट सरकारमा प्रतिनिधित्व गर्ने सदस्यहरू संविधान सभाको म्याद थप गर्ने सरकारको निर्णयलाई न्यू बनाएर सरकारबाट बाहिरिनुभयो। हामीलाई आश्चर्य लाग्छ, संविधान सभाको आकस्मिक अवसानलाई रोक्न बेलैमा म्याद थपको प्रस्ताव संविधान सभामा लैजाने हामी नै हौं। हामीले संविधान सभामा लगेको म्याद थपको प्रस्ताव फिर्ता गराउने र त्यसैलाई न्यू बनाएर सरकारबाट बाहिरिने सरकारकै सदस्यहरू यो सरकारले संविधान सभा विघटन गरायो भनेर अहिले कुर्लिरहेछन्। भर्खरैको स्मृतिमा ताजै घटनाक्रमलाई सजिलै उल्टो प्रस्तुत गर्ने विडम्बना र उदेक लाग्दो प्रवृत्तिबाट हामी अचम्म पर्छौं। तपाईहरुलाई थाहै छ, काङ्ग्रेस र एमालेका साथीहरू संविधान सभाको म्याद थपको प्रस्तावको विपक्षमा उभिएर सरकारबाट बाहिरिनुभयो। हामी जसरी पनि नेपाली इतिहासको पहिलो निर्वाचित संविधान सभालाई बचाउन चाहन्थ्यौं। म केवल प्रधानमन्त्री होइन, जनतालाई आफ्नो विधान आफै लेख्ने हक हुनुपर्छ भनेर युद्धमा होमिएको राजनीतिक कार्यकर्ता पनि हुँ। संविधान सभा हाम्रा लागि केवल राजनीतिक दाउपेचको प्लेटफर्म थिएन, हाम्रो राजनीतिक विश्वास थियो र त्यसका लागि सङ्घर्षमा हामी अग्रणी हिस्सेदार थियौं। 10 वर्षे जनयुद्धको केन्द्रीय राजनीतिक माग संविधान सभाको निर्वाचन र त्यसमार्फत वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक समस्या समाधान गर्ने गरी अग्रगामी संविधानको निर्माण गर्नु नै थियो। संविधान सभाको म्याद 3 महिना थप्ने प्रस्ताव यही सरकारको थियो र औपचारिक रूपमै त्यसलाई संविधान सभामा लगिएको पनि थियो। तर नेपाली काङ्ग्रेसका पार्टी महामन्त्री समेत रहेका तत्कालीन उपप्रधानमन्त्रीले लगेको प्रस्ताव विरुद्ध त्यही पार्टीका सभापतिले पत्रकार सम्मेलन गर्ने विडम्बनापूर्ण अवस्था बन्यो र त्यही नै संविधान सभा अवसानको आधार बन्यो। इतिहासका तथ्य तथ्याङ्कहरू साँची छन्। हामी कसैलाई दोषारोपण गर्न चाहन्नौं, किनकि संविधान सभाको अवसानमा कसले कस्तो भूमिका निर्वाह गरे त्यो अब इतिहासले मूल्याङ्कन गर्नेछ। तर यसको मुख्य कारण अग्रगामी र यथार्थवादी सोच र शक्ति बीचकै अन्तर्विरोध थियो। गणतन्त्रको प्राप्तिपछि उत्पीडित जाति र क्षेत्रको पहिचान र अधिकार सहितको संघीयता नै तत्काल अग्रगमनको सबभन्दा महत्त्वपूर्ण एजेन्डा थियो। आज हामी विनम्रतापूर्वक भन्छौँ, यथार्थवादी र प्रतिगामी षड्यन्त्रलाई बेलैमा चिन्न र चिर्न सकिएन। अग्रगमनका पक्षमा प्रश्न 2/3 बहुमत हुँदाहुँदै पनि हामीले सहमतिकै प्रतीक्षा गर्यौं र प्रक्रियामा लगेनौं। अन्तिम घडीसम्म आम सहमतिको हाम्रो अपेक्षा यदि कमजोरी थियो भने त्यो कमजोरी हामीबाट भयो। आज हामीमाथि संविधान सभा विघटनको आरोप लगाउनेहरूलाई त्यतिखेरका घटनाक्रमको विवेकपूर्ण र इमान्दार समीक्षा गर्न आग्रह गर्नुबाहेक हामी केही गर्न सक्दैनौँ। संविधान निर्माणमा महत्त्वपूर्ण प्रगति नभएका होइनन्, तर राज्यको पुनर्संरचनाको निर्णायक बिन्दुमा गएर संविधान निर्माण अड्कियो। हामीले परिवर्तनका एजेन्डालाई छाड्न सकेनौँ। संविधान सभाका कतिपय सहयात्रीहरूले परिवर्तनका मूलभूत मुद्दालाई आत्मसात गर्न सकेनन्। यही द्वन्द्व नै संविधान सभाको अवसानको मुख्य कारण बन्यो। आदरणीय न्यायप्रेमी जनसमुदाय, संविधान नै नबनाई संविधान सभाको अवसानपछि यथार्थवादी प्रतिगामी शक्तिहरू खुसी र जनता हताश हुनु स्वाभाविक हो, तर हामीले बिर्सनु हुँदैन। राष्ट्र राज्य निर्माणका क्रममा संसारका धेरै मुलुकले ठूला ठूला ऐतिहासिक मोड र चुनौती पार गरेका छन्।
त्यसैले यो हताश हुने बेला होइन, बरु थप सतर्क, थप जागरुक र थप क्रियाशील हुने बेला हो। यस्तै संकटको घडीमा राष्ट्रिय नेतृत्व र जनताको परीक्षा हुन्छ। संविधान लेखिएन, तर गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशी तथा समानुपातिक प्रतिनिधित्व जस्ता महत्त्वपूर्ण उपलब्धिलाई अब इतिहासको कुनै पनि प्रतिगामी तागतले खोस्न सक्दैन। राज्य पुनर्संरचना टुङ्गोमा पुग्न सकेन, त्यो प्रक्रिया अघि बढिसकेको छ। त्यसलाई रोक्न र फर्काउन सक्ने क्षमता अब कसैसँग छैन। संविधान सभा छैन, तर जनताको परिवर्तन र न्यायको आवेग र आकांक्षा जीवितै छ। छलबल र षड्यन्त्रबाट इतिहासको गतिलाई सुस्त बनाउन सकिएला, तर रोक्न सम्भव छैन भन्ने तथ्यलाई सबै पक्षले आत्मसात गर्न जरुरी छ। संविधान बन्न नसक्नुका पछाडि हामी धेरैले संविधान सभाका अन्तिम दिनहरूका कारण खोज्ने गर्छौं, तर वास्तविकता त्यो होइन रहेछ। अहिले फर्केर हेर्दा संविधान बन्न नदिने खेल त निकै पहिले नै सुरु भइसकेको महसुस हुन्छ। हाम्रो संविधान सभा स्वभावतः संसारकै इतिहासमा सबैभन्दा बढी समावेशी थियो। त्यसमार्फत उत्पीडित वर्ग, क्षेत्र, लिङ्ग र समुदायका अधिकारलाई स्थापित गर्दै नयाँ संविधान जारी गर्ने अभिभारा नेपाली जनताले राजनीतिक दलहरूलाई दिएका थिए। अन्तरिम संविधानले संविधान सभामा पक्ष र प्रतिपक्षको कल्पना गरेको थिएन, केवल सहयात्रा र सहमतिको कल्पना गरेको थियो। तर संविधान सभाको चुनावबाट नेकपा माओवादी सबैभन्दा ठूलो दल हुन पुग्यो। यसरी परिवर्तनका एजेन्डालाई जनताले खुला अनुमोदन गरेपछि यथार्थवादी शक्तिहरू षड्यन्त्रपूर्वक अन्तरिम संविधानको सहमति प्रणाली विरुद्ध खनिए। त्यसमा संशोधन नगर्दासम्म सरकार नै गठन हुन नदिने गरी घेराबन्दी गरियो। यसरी देश बहुमतीय प्रणालीमा गयो र त्यसले आशंका, अविश्वास, निषेध र प्रतिघात मात्र जन्मायो। उपरोक्त पृष्ठभूमिमा संविधान सभाबाटै अग्रगामी संविधान जारी गर्न र शान्ति प्रक्रिया टुङ्ग्याउन सहमतिको अपिल गर्दै म आफै हरेक नेताका घर घरमा पुगेको हुँ। शान्ति प्रक्रियाको हलो अड्काएर नयाँ संविधान बन्न नदिने र परिवर्तनको समग्र प्रक्रियालाई नै अवरुद्ध पार्ने षड्यन्त्रलाई असफल बनाउन माओवादीले निर्णायक अग्रसरता लिएको यहाँहरूलाई थाहै छ। माओवादीले शान्ति प्रक्रियामा सहयोग नगरेकै कारण समयमा संविधान बन्न नसकेको आरोप हामीले लामो समयसम्म सुन्यौं। शान्ति प्रक्रिया टुङ्गिएको 24 घण्टाभित्र संविधानमा सहमति जुटाउँछौं भन्ने भनाई आम जनताले पटक पटक सुनेकै हुन्। संविधानका 100 भन्दा बढी विवादित विषयहरूमा सहमति जुटाउन नेकपा माओवादी लगायतका दलहरूले नै सबैभन्दा बढी जिम्मेवारी बोध गरी लचकता लिएको पनि हो। तर एक हातले ताली बज्दो रहेनछ, कसिएका मुठीसँग कसैले हात मिलाउन सक्दो रहेनछ। आदरणीय जनसमुदाय, हामी सबै पक्षलाई विनम्रतापूर्वक अपिल गर्छौं, सरकार कसैसँग कुनै मुठभेडको पक्षमा छैन, तर राज्य सञ्चालनका न्यूनतम दायित्वबाट पनि सरकार पन्छिन सक्दैन। सरकार जनताप्रतिको उत्तरदायित्व निर्वाह गर्न अग्रसर रहनेछ। राज्यका विभिन्न अङ्गहरूबीच असमझदारी खडा गरेर एजेन्डा रहित सत्ता लालसा राख्नु राष्ट्रपति जिम्मेवारीको निर्वहन पटक्कै पक्कै होइन। यो जटिल कालखण्डमा मुलुकले राजनीतिक नेतृत्वबाट थप संवेदनशीलता र जिम्मेवारी बोधको अपेक्षा गरेको छ। हामी आम नेपाली दाजुभाइ दिदीबहिनी सामु फेरि पनि दोहोर्याउँछौँ, राजनीतिक सहमति हुन्छ, निकास निस्कन्छ र अर्को वैधानिक सरकार बन्छ भने हामी एक सेकेन्ड पनि ढिला नगरी बाटो खोल्न तयार छौँ। म आफै प्रधानमन्त्री बन्न राजनीतिमा आएको होइन र प्रधानमन्त्री बनिरहनु मेरो अभिष्ट पनि होइन। हामी सबै राजनीतिक दललाई सकेसम्म छिटो सहमतिमा आएर राजनीतिक निकास खोज्न अपिल गर्दछौँ। यो प्रक्रियामा हामीलाई उहाँहरूले सबैभन्दा सहयोगी भूमिकामा पाउनुहुनेछ। प्रतिपक्षी दलहरूलाई हाम्रो एउटै अपिल छ, एउटा लोकतान्त्रिक, परिवर्तनशील र खुला समाजमा मतभेद र असहमतिहरूको फैसला आपसी परामर्श र बहसबाट हुनुपर्छ। क्रान्ति वा बलपूर्ण परिवर्तन तब अनिवार्य हुन्छ जब क्रमबद्ध विकासलाई धेरै समयसम्म अवरुद्ध गरिन्छ। अनुचित आधारहरूमा अनुचित पर्खाल खडा नगरौं, सहमतिको आधार खोजौं र राष्ट्रलाई निकास दिउँ। आदरणीय जनसमुदाय, जनताले हामीमाथि कति धेरै विश्वास, प्रेम र अपेक्षा राखेका थिए भन्ने हामी जान्दछौँ। त्यो सद्भाव र प्रेम नै हाम्रो सबैभन्दा ठूलो राजनीतिक पुँजी हो। हाम्रो प्रष्ट राजनीतिक विश्वास छ, सामाजिक र आर्थिक न्यायका मूलभूत मानक स्थापित गर्न नसके लोकतन्त्र संस्थागत हुने छैन। सरकार यस्ता नीतिहरूको निर्धारणका पक्षमा छ जसले विकासका आवश्यकताहरूलाई विपन्नहरूको चिन्तासँग जोड्न सकोस्। यस्ता उपायहरूका पक्षमा छ जो लोक कल्याणकारी पनि होस् र जसले उत्पादक शक्तिलाई पनि गतिशील बनाओस्।
विकासका आवश्यकताहरू, आर्थिक वृद्धि र न्यायपूर्ण वितरणका बीचमा सन्तुलन कायम गर्न सकिएन भने लोकतन्त्र गतिशील हुन सक्दैन र आफ्ना लक्ष्यलाई पनि हासिल गर्न सक्दैन। तर हाम्रो कार्यकालमा पनि सोचे जस्तो सुधार किन भएन त भन्ने प्रश्नको उत्तर चाहिरहेका जनसमुदायले के बुझिदिनु पर्यो भने हाम्रो सरकारले न गत वर्ष नीति तथा कार्यक्रम र पुनः बजेट ल्याउन पायो, न अहिले नै ल्याउन पायो। जब यो सरकार गठन भयो, अघिल्लो सरकारको नीति तथा कार्यक्रमको विरासतमा काम गर्नुपर्ने अवस्था थियो। अहिले पनि यस्तो वितण्डापूर्ण वातावरण तयार गरियो कि पूर्ण बजेट ल्याउन सक्ने अवस्था बनेन। यसपटक हामी आर्थिक वृद्धि, गरिबी निवारण र रोजगारीलाई केन्द्रमा राखेर नीति तथा कार्यक्रम र बजेट ल्याउँदै थियौँ। पूर्ण बजेट ल्याउनु सरकारको अधिकार थियो र बजेट ल्याउन नदिनु कुनै पनि तर्कले जनपक्षीय हुन सक्दैन थियो। तर राजनीतिक सहमति नजुटेको कारण देखाएर पूर्ण बजेट ल्याउन नसक्ने अवस्था बनाइयो। राजनीतिक संवादको थालनी हुन्छ भने ठिकै छ भनेर सरकार त्याग गर्न तयार भयो। यसबाट सरकारलाई जनपक्षीय नयाँ सोच र कार्यक्रम ल्याउन अवरोध पुग्यो र पुरानै सरकारले ल्याएका कार्यक्रमहरूको कार्यान्वयन पनि प्रभावित भए। उदाहरणका रूपमा बेरोजगारहरूलाई कम्तीमा पनि एक वर्षमा 100 दिन रोजगारीको ग्यारेन्टी गर्ने र त्यसो नभए आधा समयको बेरोजगार भत्ताको व्यवस्था गर्ने हाम्रो तयारी पूर्ण बजेट बिना ल्याउन सकिएन। बजेटकै कारण राष्ट्र निर्माणमा सम्पूर्ण जनसमुदाय, खास गरी युवा वर्गलाई स्वस्फूर्त सहभागी बनाउने स्वयंसेवा अभियान र पर्यावरणको संरक्षण तथा पानीमा गरिबको पहुँच बढाई कृषि तथा पशुपालनमा प्रत्यक्ष सहयोग पुर्याउने एक गाउँ एक पोखरी अभियान जस्ता कार्यक्रम अवरुद्ध भए। असाध्यै आत्मकेन्द्रित र व्यक्तिवादी हुँदै गएको समाजलाई सामाजिक उत्तरदायित्वतिर उन्मुख गराउन हामीले अभियानात्मक रूपमा स्वयंसेवा अभियान अघि बढाएका थियौँ। उपदेश र आदेश दिएर पुग्दैन, आफैले गरेर देखाउनु पर्छ भनेर म आफै बागमती नदीमा पसेर सरसफाईमा सहभागी बने, कुचो लिएर सडक पनि बढारे। ग्रामीण क्षेत्रमा एक गाउँ एक पोखरी कार्यक्रम र सहरी क्षेत्रमा सरसफाई अभियान सुरु गरेर पछि त्यसलाई निरक्षरता उन्मूलन, खुला दिशा मुक्त अभियान र साना विकास निर्माणको अभियान चलाउने हाम्रो अठोट थियो। तर पूर्ण बजेट ल्याउन नपाउँदा बजेटकै कारण यी कार्यक्रमलाई अघि बढाउन सकिएन। यस बीचमा अत्यावश्यक वस्तु जस्तै मल र तेलको अन्तर्राष्ट्रिय बजारमै धेरै मूल्य बढ्यो। किसानको मर्का बुझेर यो सरकारले मलमा दिने अनुदान रकम बजेटमा व्यवस्था गरिएको भन्दा पनि बढाएर दिने व्यवस्था गर्यो। लामो समयपछि यही सरकारका पालामा मलमा अनुदान दिन सुरु गरी त्यसको कार्यक्रमका लागि बीचमा अनुदान थप गरी बजेट र बाह्य बजारमा भर पर्नु पर्दा आपूर्तिमा कठिनाई आएको सत्य हो। त्यसै तथ्यलाई मध्यनजर गरेर यस वर्ष सुरुमै मल आपूर्ति योजना बनाएर अगाडि बढेको जानकारी गराउन चाहन्छु। साथै 5 वर्षभित्र आफ्नै देशमा रासायनिक मल कारखाना स्थापना गर्ने तयारी भइरहेको जानकारी पनि गराउँदछु। कृषि प्रधान देशमा कृषि क्षेत्रको रूपान्तरण बिना देशको आर्थिक समृद्धि सम्भव छैन भन्ने सोचका साथ कृषिको आधुनिकीकरण र व्यवसायीकरणका लागि सरकारले उल्लेखनीय कदम चालेको छ। बैंक र वित्तीय संस्थाहरूबाट कृषि क्षेत्रमा तत्काल 5% कर्जा प्रवाहित गर्ने र उन्नत पशुपालन र व्यावसायिक खेतीका लागि 9% ब्याजदर कायम गर्ने निर्णय यसका उदाहरण हुन्। यो सरकारले आफ्नो कार्यकालको सुरुमै विपन्न जनतालाई लक्षित गरी तत्कालीन राहत कार्यक्रम सञ्चालन गर्यो। त्यसमा द्वन्द्व पीडितलाई न्याय, वर्गीय, जातीय, क्षेत्रीय वा लैङ्गिक हिसाबले उत्पीडन परेका सीमान्तकृत समुदायलाई तत्काल राहत दिने कार्यमा मुख्य जोड दिएको थियो। त्यस कार्यक्रमले दशैं, तिहार, छठ जस्ता महत्त्वपूर्ण चाडमा पनि जनतालाई केही मात्रामा भए पनि राहत दिन सकेको थियो। यो वर्ष पनि मुख्यतः दशैं, तिहार र छठलाई लक्ष्य गरी राहतमूलक कार्यक्रम ल्याइने विश्वास दिलाउँछु। त्यसरी नै हिजो मात्र सार्वजनिक गरिएको अत्यावश्यक वस्तुको सुलभ आपूर्ति, मूल्य नियन्त्रण लगायतका कार्ययोजना दृढताका साथ कार्यान्वयन गरिने जानकारी गराउँछु। आदरणीय जनसमुदाय, स्थानीय निकायमा जनप्रतिनिधिको लामो अवधिसम्मको रिक्तताले जनस्तरमा पुर्याउने सेवा प्रवाह र विकास निर्माण नराम्रोसँग प्रभावित भएको छ। राजनीतिक दलहरूबीच सहमतिको अभावमा स्थानीय निर्वाचन गराउन सम्भव भइरहेको छैन। छिटोभन्दा छिटो स्थानीय निर्वाचन गरेर लोकतन्त्रको जरा गाउँ र वडासम्म फैलाउन र सेवा प्रवाह तथा विकास निर्माणको कार्यलाई व्यवस्थित र तीव्र पार्न सरकार पूर्ण प्रतिबद्ध छ। सरकारले जे निर्णय गरे पनि न्यायालय गइहाल्ने र सकेसम्म स्टे अर्डर खोज्ने प्रवृत्ति पनि यस बीचमा डरलाग्दो रूपमा बढेको छ।
न्यायपालिका र कार्यपालिकालाई एकीकृत राज्यका परिपूरक भन्दा पनि आपसी प्रतिस्पर्धी र एक अर्काका निषेधार्थीको रूपमा प्रस्तुत गर्न खोज्ने प्रवृत्तिले उदीयमान लोकतन्त्रलाई सबल होइन, अपाङ्ग र कमजोर बनाउन सक्छ भन्ने कुरालाई सबैले बेलैमा हेक्का राख्नै पर्छ। शान्ति, संविधान, सुशासन र समृद्धि सरकारको मुख्य प्राथमिकता भए पनि दलहरूबीच सहमति जुटाउने मूलत राजनीतिक काममा सरकार केन्द्रित हुनु परेको यथार्थ जगजाहेरै छ। सुशासन र समृद्धिका घोषित कार्यक्रममा पनि परम्परागत संरचना, प्रक्रिया र विधि विधानमा जकडिएको नोकरशाही नियमहरूको जन्जाल र कामको स्पष्ट बाँडफाँड तथा उत्तरदायित्व प्रणालीको अभाव रहेको अहिलेको शासकीय पद्धतिका कारण आशातीत उपलब्धि हासिल गर्न नसकिएको तथ्य स्वीकार्नै पर्दछ। यस्ता प्रणालीमा आमूल परिवर्तन बिना परिवर्तनका एजेन्डा कार्यान्वयन गर्न सम्भव छैन। एकातिर संक्रमणकालका सीमा, अर्कातिर संयुक्त सरकार र पुरानो राज्य संयन्त्रका सीमालाई पनि जनताले पक्कै बुझेका छन् भन्ने हाम्रो विश्वास छ। यो वस्तुगत परिस्थितिको सापेक्षतामा नै वर्तमान सरकारको गुण र दोषको मूल्याङ्कन गर्नु उचित हुनेछ। केही समस्या हाम्रो विरोधको संस्कृतिमा पनि छ। हामी कहाँ विरोधका लागि विरोध क्रमशः एउटा संस्कार बन्दै गएको छ। सरकारले काठमाडौँ उपत्यकाका सडक विस्तार कार्य अगाडि बढाउँदा पनि धेरै विरोधको सामना गर्नु पर्यो। सरकारसँग दृढ इच्छा शक्ति नभएको भए काठमाडौँको सडक विस्तार सम्भव थिएन। तीव्र गतिमा बढेको शहरीकरणसँगै व्यवस्थित शहरी विकासलाई अगाडि बढाउन सकिएन भने आम जनताको जीवनस्तर कष्टकर हुने मात्र होइन, सामाजिक न्याय पनि सम्भव छैन। व्यवस्थित शहरीकरणका लागि नेपाली इतिहासमा पहिलोपल्ट छुट्टै शहरी विकास मन्त्रालय र उच्चस्तरीय काठमाडौँ उपत्यका विकास प्राधिकरण यही ध्येयले स्थापना गरिएको हो। आगामी दशैंसम्म अहिले विस्तार भएका काठमाडौँका अधिकांश सडकलाई कालोपत्री बनाउने संकल्प हामीले लिएका छौँ र काठमाडौँमा रात्रि बस सञ्चालन भइसकेको स्मरण पनि गराउँदछौँ। हामीले मितव्ययी र सदाचार पद्धतिलाई संस्कृतिको रूपमा स्थापित गर्न चाहेको यहाँहरूको जानकारीमा छँदैछ। मुस्ताङ म्याक्सलाई हामीले एउटा गाडी मात्र भन्दा पनि नयाँ राष्ट्रिय तथा जनमुखी सोच र शैलीको प्रतीकको रूपमा प्रयोग गरिरहेको स्मरण हामी सबैमा गराउन चाहन्छौँ। आदरणीय जनसमुदाय, हामी जनतासँग जीवन्त संवादका पक्षमा छौँ। सिंहदरबार र बालुवाटारलाई रहस्यमय दाता होइन, जनताको सेवक बनाउने प्रतिबद्धता हाम्रो हो। हामी सरकारी सेवालाई पारदर्शी र उत्तरदायी बनाउन कटिबद्ध छौँ। हेलो सरकार कक्षमा 24 घण्टा गुनासो सुनवाईको व्यवस्था, जनतासँग प्रधानमन्त्री मासिक रेडियो कार्यक्रम, जनताको घर दैलोमा प्रधानमन्त्री कार्यक्रम जनउत्तरदायी सरकार बनाउने प्रयासहरू हुन्। निश्चय नै ती पर्याप्त छैनन्, तर तिनले सरकारको सोचलाई व्यक्त गर्दछन्। मन्त्रालयका कामको सूचक बनाई वस्तुपरक मूल्याङ्कनको व्यवस्था, आर्थिक अनियमितताका दर्जनौं उजुरी उप छानबिनको व्यवस्था, अत्यावश्यक वस्तु आपूर्ति संयन्त्र निर्माण पनि सरकारका क्रियाकलापलाई जनउत्तरदायी र पारदर्शी बनाउनकै लागि आएका छन्। सरकारी कार्यालयमा ढिलासुस्ती र घुसखोरी अनि पूर्वाधार निर्माणमा अनियमितता हटाउन यसबीचमा थुप्रै प्रयास भएका छन्। वैदेशिक रोजगारीमा जाने युवाहरूमाथिको ठगी र मालपोत लगायतका जनसरकारका कार्यालयहरूमा हुने अनियमितता रोक्न राजस्व चुहाट नियन्त्रण गर्न पनि सरकारले तदारुकता देखाएको छ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, यो एक वर्षमा आर्थिक विकास र समृद्धिका क्षेत्रमा पनि सरकारले थुप्रै सकारात्मक पहलकदमी लिएको छ। अबको हाम्रो आर्थिक ध्येय तीव्र र उच्च आर्थिक वृद्धि तथा त्यसबाट प्राप्त लाभको न्यायोचित वितरण नै हुनुपर्दछ। आर्थिक समृद्धिको उद्देश्य हासिल गर्न र सुशासनको प्रत्याभूतिका लागि आवश्यक पूर्वाधार तयार गर्न गत माघमा आर्थिक समृद्धि र सुशासन कार्ययोजना सार्वजनिक गरियो। एक दर्जन भन्दा बढी राष्ट्रिय गौरवका आयोजना घोषणा गरी रकम र जनशक्ति अभाव हुन नदिने प्रतिबद्धता व्यक्त गरियो र त्यो पूरा पनि गरिँदैछ। फलस्वरूप ती आयोजनाहरूको प्रगति आशातीत रूपमा अगाडि बढेको छ। लगानी मैत्री वातावरण बनाउन लगानी बोर्डको गठन, वैदेशिक लगानी तथा स्वदेशी पुँजीको लगानीका लागि विशेष वातावरण बनाउन लगानी वर्ष घोषणा अनि निजी क्षेत्रसँग सहकार्य, आर्थिक सल्लाहकार परिषदको गठन आदिमा निजी क्षेत्रको प्रतिनिधित्व यो सरकारका विशेष पहल हुन्। पर्यटन उद्योगलाई राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगमा राख्ने घोषणा पनि त्यसैको कडी हो। वर्षौंदेखि विकृतिको केन्द्र बनेका सार्वजनिक संस्थानहरूको अवस्था सुधार्न, व्यावसायिक बनाउन र राजनीतिक भागबण्डाबाट मुक्त राख्न सार्वजनिक संस्थान निर्देशन बोर्ड गठन हुनु सुशासनको क्षेत्रमा महत्त्वपूर्ण कदम हो। लगभग 20 वर्षदेखि स्थगित 750 50 मेगावाट क्षमताको जलाशययुक्त पश्चिम सेती जलविद्युत परियोजना विश्व प्रसिद्ध चिनिया कम्पनी थ्री गोर्जेससँगको सहकार्यमा अघि बढ्नु एउटा ऐतिहासिक उपलब्धि मान्नै पर्छ। त्यसरी नै वर्षौंदेखि अवरुद्ध रहेका भारतीय कम्पनीको लगानीका कर्णाली, मर्स्याङ्दी, अरुण, तामाकोशी लगायतका ठूला जलविद्युत परियोजनाहरूको परियोजना विकास सम्झौता PDA केही महिनाभित्रै सम्पन्न गरेर कार्यान्वयन प्रक्रियामा लैजाने निर्णय हुनु निश्चय नै सुखद कुरा हो। त्यस अतिरिक्त उपल्लो तनहुँ, बुढी गण्डकी, नलसिंहगाड, आँधी खोला, उत्तर गंगा, दुधकोशी लगायतका जलाशययुक्त विद्युत परियोजनाहरूलाई प्राथमिकताका साथ अघि बढाउने कार्य भइरहेको छ। पोखरा विमानस्थल निर्माण र भैरहवा विमानस्थलको स्तरोन्नतिका कामहरू केही व्यवधानका बावजुद छिट्टै अगाडि बढ्दैछ। निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने दिशामा सकारात्मक पहल भइरहेको छ। काठमाडौँ तराई द्रुत मार्ग र मध्य पहाडी लोकमार्ग जस्ता ठूला पूर्वाधार योजना कार्यान्वयनमा छन्। तराईमा हुलाकी मार्ग र कर्णाली, गण्डकी र कोशी उत्तर दक्षिण लोकमार्ग निर्माणमा सकारात्मक प्रगति भएको छ। यी राष्ट्रिय गौरवका आयोजनाहरूमा स्वयं प्रधानमन्त्रीबाटै अनुगमन गर्ने गरिएको छ। यो सरकारले सुरु गरेको अर्को ऐतिहासिक महत्त्व राख्ने ठूलो पूर्वाधार योजना हेटौँडा काठमाडौँ सुरुक मार्ग हो। यो मार्ग लाखौं जनताको प्रत्यक्ष सहभागितामा सरकार र निजी क्षेत्रको साझेदारीमा बन्ने एउटा ऐतिहासिक नमुना योजना बन्नेछ भन्ने यो सरकारले विश्वास लिएको छ। हालै मनाङको सदरमुकाम चामेसम्म मोटर बाटो पुगेको छ भने मुगुको सदरमुकाम गमगढीसम्म छिट्टै मोटर बाटो पुर्याउने प्रयास भइरहेको छ। त्यसपछि सदरमुकामसम्म मोटर बाटो पुग्न बाँकी हुम्ला र डोल्पामा सरकारको ध्यान केन्द्रित हुनेछ। यस अतिरिक्त सिक्टा, रानीचमरा र बबई जस्ता सिँचाइ आयोजनाहरूलाई राष्ट्रिय गौरवका आयोजनाको वर्गीकरणमा राखी साधन र स्रोतको अभाव हुन नदिने व्यवस्था मिलाइएको छ। आदरणीय जनसमुदायहरू, युगौंदेखि थुप्रिँदै आएको फोहोर एकै वर्षमा सफा गर्न सम्भव थिएन। लामो समयदेखि परनिर्भर रहँदै आएको अर्थतन्त्रलाई एक वर्षभित्रमै आत्मनिर्भर बनाउन सम्भव थिएन। तर पनि आर्थिक सूचकाङ्कले देखाउँछन् यो सरकारको प्रदर्शन कमजोर रहेन। यस अवधिमा समष्टिगत आर्थिक परिसूचकहरू सकारात्मक छन्। विगत 3 वर्षको तुलनामा यस वर्ष उच्च दरमा आर्थिक वृद्धि दर हासिल भएको छ। निकासी पैठारी कारोबार बढेको छ। शोधनान्तर स्थिति ऐतिहासिक रूपमा नै धनात्मक छ। विप्रेषण आय बढेको छ। विदेशी मुद्राको सञ्चित बढेको छ। नेप्से सूचकाङ्क पहिलेभन्दा माथि गएको छ। घर जग्गाको कारोबारमा सुधार आएको छ। आर्थिक विकासको आधार ऊर्जा सङ्कटले विगतदेखि नेपाली समाजलाई गाँजेको अवस्थामा यो सरकारले गत वर्ष लोड सेडिङलाई विगतको 16 घण्टाबाट 12 घण्टामा सीमित राख्न सकेको थियो। चालु वर्ष पनि सरकारको प्रयत्न यो समय सीमालाई बढ्न नदिनेतर्फ केन्द्रित छ। हालै आगामी हिउँदमा लोड सेडिङलाई 10-12 घण्टाभन्दा माथि जान नदिन विशेष कार्ययोजना तयार गरी कार्यान्वयन गर्ने निर्णय भएको छ। राष्ट्रिय पुँजी तथा पूरकको रूपमा विदेशी पुँजी लगानी प्रवर्धन, आर्थिक वृद्धि हासिल गर्ने, सामाजिक विकासमा थप लगानीका लागि स्रोत जुटाउने र रोजगारीका अवसर सिर्जना गर्नेतर्फ सरकारको प्रयत्न केन्द्रित भएको छ। मुलुकभित्र लगानीको वातावरण निर्माण गर्न, व्यावसायिक लागत कम गर्न र मुलुकलाई औद्योगिकरणको दिशामा उन्मुख गराउन यस बीचमा थुप्रै काम भएका छन्। यसै सन्दर्भमा भारतसँग दोहोरो कर उन्मुक्ति सम्झौता र लगानीको सुरक्षाको प्रत्याभूति गर्ने बिप्पा सम्झौता गरिएको छ। राजस्व चुहावट नियन्त्रण र कराधारमा वृद्धि भएका कारण राजस्व असुलीमा सरकारलाई विशेष सफलता मिलेको छ। वैदेशिक सहायताको प्रतिबद्धतामा बढोत्तरी आएको छ। आदरणीय देशवासीहरू, महिला, मधेसी, आदिवासी जनजाति, उत्पीडित क्षेत्र, दलित, मुस्लिम आदिका मुद्दाहरूलाई सम्बोधन नगरेसम्म न शान्ति प्रक्रिया पूरा हुन्छ न राज्य पुनर्संरचनाको अर्थ रहन्छ। माओवादी र मधेसी मोर्चाबीच सम्पन्न 4 बुँदे सहमति कार्यान्वयनका क्रममा बनेको समावेशी विधेयक, नेपाली सेनालाई अरू समावेशी बनाउने अवधारणा पत्र, देशको पहिलो मुस्लिम आयोग र वैज्ञानिक भूमि सुधार आयोगहरूका प्रतिवेदनका आधारमा नयाँ भूमि सुधार व्यवस्था सम्बन्धी विधेयकको तयारी पनि सरकारका इमान्दार प्रयत्नहरू हुन्। यसैगरी राष्ट्रिय सुरक्षा नीति, सेनाको लोकतान्त्रिकरण र राष्ट्रिय सुरक्षा परिषदको पुनर्संरचना जस्ता महत्त्वपूर्ण कार्य पनि अघि बढाइएको सबैलाई जानकारी गराउन चाहन्छु। बेपत्ता व्यक्तिहरूको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्न र निजामती, स्वास्थ्य र शिक्षा सेवामा धेरै लामो समयदेखि थुप्रिएका फोहोर सफा गर्न यी विषय सम्बन्धी अध्यादेश नेपाल सरकारले पारित गरेको छ। शहीद तथा बेपत्ताहरूका परिवारलाई गत आर्थिक वर्षमा थप रु 2 लाखका दरले राहत उपलब्ध गराइएको छ। घाइते तथा अपाङ्गहरूलाई आजीवन भत्ता, स्वास्थ्य सेवा लगायतका अन्य सुविधा प्रदान गर्ने व्यवस्था मिलाएको पनि अवगत गराउन चाहन्छु। अति विकट र विपन्न कर्णाली तथा सुदूर पश्चिमी पहाडमा यातायात र खाद्य सुरक्षा यो सरकारको प्राथमिकता रहँदै आएको छ। कर्णाली विकास आयोगको गठनको प्रक्रिया केही प्राविधिक कारणले मात्र ढिला भएको अवस्था छ। हामीले सुरुदेखि नै सुशासन र समतामूलक समृद्धिमा जोड दिँदै आएका हौँ। खाडी मुलुकमा मात्र दैनिक औसत हजारको हाराहारीमा युवा विदेशिन बाध्य देशमा गरिबी, बेरोजगारी, विभेद तथा उत्पीडनको अन्त्य र समतामूलक आर्थिक सामाजिक समृद्धि बिना राजनीतिक लोकतन्त्रले मात्र अर्थ ग्रहण गर्न सक्दैन। 25% जनसङ्ख्या निरपेक्ष गरिबीको रेखामुनि भएको देशले न्यायपूर्ण वितरणमा ध्यान दिनै पर्छ। गरिबीको रेखामुनि रहेका जनताको पहिचान गरी उनीहरूलाई परिचय पत्र र अत्यावश्यक वस्तुहरू राहत मूल्यमा उपलब्ध गराउन गरिबी निवारण कोष मार्फत आगामी असोज 1 गतेबाट चरणबद्ध रूपमा अभियानात्मक कार्यक्रम अघि बढाइँदैछ। यसले देशमा पहिलो पटक गरिबी निवारण अभियानलाई गुणात्मक अग्रगति दिने अपेक्षा गरिएको छ। त्यस्तै युवा स्वरोजगार कोषको प्रयास युवाहरूकै लागि केन्द्रित छ। राष्ट्रिय स्वयंसेवा अभियानलाई पनि सो विकाससँग जोड्न खोजिएको छ। समाजका सबभन्दा उत्पीडित र हिंसाग्रस्त महिला, दलित र अपाङ्गका मुद्दाहरूलाई राज्यको उच्चतम तहबाट निरूपण गर्न प्रधानमन्त्री कार्यालय अन्तर्गत विशेष संयन्त्र बनाएर राहत प्रदान गर्ने प्रयत्न भएको कुरा पनि म यहाँ सगौरव स्मरण गर्न चाहन्छु। खास गरी पितृसत्तात्मक शोषण, उत्पीडन र विभेद रोक्न सरकारले महिला हिंसा विरुद्धको संयन्त्रलाई विशेष क्रियाशील बनाएर गाउँ गाउँसम्म इकाइहरू व्यवस्था गर्न महिला प्रहरीको संख्या 1000 भन्दा बढीले वृद्धि गर्ने निर्णय गरेको जानकारी गराउँदछु। त्यसरी नै कालीकोट, दैलेख, कास्की, सप्तरी, धादिङ लगायतका स्थानहरूमा दलित विरुद्ध भएका हिंसात्मक घटनामा केन्द्रीय स्तरबाटै हस्तक्षेप गरेर पीडित पक्षलाई राहत र न्याय दिलाउने कार्य भएको पनि म स्मरण गराउन चाहन्छु। आदरणीय देशभक्त जनसमुदाय, दुई ठूला छिमेकी बीचको हाम्रो देशको विशिष्ट भूराजनीतिक अवस्थितिको वस्तुसङ्गत आकलन गरेर मात्र हामी आफ्नो राष्ट्रिय सुरक्षा नीति र परराष्ट्र नीति तय गर्न सक्छौँ। हामीले संयुक्त राष्ट्र सङ्घ तथा छिमेकी राष्ट्र भारतको भ्रमण गरेर बहुपक्षीय तथा द्विपक्षीय हितका विषयलाई प्राथमिकताका साथ अगाडि बढाएका छौँ। लामो अन्तरालपछि यसै वर्ष छिमेकी राष्ट्र चीनका महामहिम प्रधानमन्त्रीको नेपाल भ्रमणले दुई मुलुक बीचको ऐतिहासिक सम्बन्ध थप सुदृढ भएको छ। छिमेकी मुलुकसँग सुमधुर सम्बन्ध कायम गरी दुवै मुलुकका हित र चासोको सन्तुलित सम्बोधन गर्दै दुवै तीव्र आर्थिक वृद्धि गरिरहेका मुलुकहरूको बीचको गतिशील पुल बन्न हामी चाहन्छौँ। सहअस्तित्व, अहस्तक्षेप, वार्ताद्वारा समस्याको हल खोज्ने जस्ता पञ्चशीलका सिद्धान्तहरूमा हाम्रो वैदेशिक नीति आधारित छ। हाम्रो भूमि कुनै पनि मित्र राष्ट्रका विरुद्ध प्रयोग हुन दिइने छैन र मित्र राष्ट्रहरूबाट पनि सोही अपेक्षा राखिएको छ। विश्व शान्ति र समृद्धिमा संयुक्त राष्ट्रसङ्घको प्रभावकारी भूमिका, क्षेत्रीय सङ्घ सङ्गठनमा हाम्रो सक्रिय संलग्नता र ती सङ्गठनका माध्यमबाट क्षेत्रीय शान्ति तथा समृद्धिको प्रवर्धन हाम्रो नीति रहिआएको छ। नेपालको यही सक्रिय असंलग्नताको नीतिलाई अभिव्यक्त र प्रवर्धन गर्न हामी यही भदौ 14 र 15 गते इरानको तेहरानमा हुने असंलग्न राष्ट्रहरूको 16औं शिखर सम्मेलनमा सहभागी हुँदैछौँ। वर्तमान सरकारले राष्ट्रिय हित विपरीत कार्य गरिरहेको छ भन्नु बिल्कुल निराधार लाञ्छना हो। बरु वर्तमान सरकारले छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई विशेष महत्त्वका साथ हेरेको र खास गरी भारत र चीनसँगको सम्बन्धलाई बलियो बनाउँदै मुलुकको सर्वोपरि हितका लागि काम गरेको छ। भारतसँग द्विपक्षीय लगानी सम्बन्धी बिप्पा लगायतका सम्झौता आफैमा एउटा महत्त्वपूर्ण उपलब्धि हो। चीनसँग पनि बिप्पा गर्ने प्रक्रिया अघि बढिरहेकाले छिमेकी मुलुकहरूको आर्थिक वृद्धिबाट नेपालले लाभ लिन सक्ने विषयमा हामी गम्भीर छौँ भन्ने देखाउँछ। मुलुकको समग्र विकासको लागि ठूलो मात्रामा लगानी आवश्यक भएकोले बिप्पा सम्झौताले राष्ट्रिय हितलाई नै थप बल पुग्न जानेछ। देशमा व्याप्त गरिबी र बेरोजगारीको अन्त्यका लागि हामीले केही दशकसम्म लगातार दुई अङ्कको आर्थिक वृद्धि दर हासिल गर्नुपर्ने हुन्छ, जसका लागि वर्षेनी अर्बौं डलर बराबरको उत्पादनशील लगानी आवश्यक हुन्छ। त्यो तत्काल हाम्रो आन्तरिक स्रोतबाट मात्रै सम्भव छैन। त्यसका लागि बिप्पा लगायतका सम्झौता हाम्रा निम्ति आवश्यकता र बाध्यता दुवै हो। यो धरातले यथार्थलाई आत्मसात नगरी कोरा संकीर्ण राष्ट्रवादको नाराले हामीलाई झन परनिर्भर र कमजोर मात्र बनाउनेछ।
अब हामीले आन्तरिक रूपमा सबल, सुदृढ र एकताबद्ध भएर मात्र राष्ट्रिय हित र स्वाधीनताको रक्षा गर्न सक्छौं भन्ने तथ्यलाई आत्मसात गर्नैपर्छ। देशभक्ति जस्तो उदात्त अवधारणालाई संकीर्ण दलगत वा निजी स्वार्थले प्रदर्शित गरिनु हुँदैन। कतिपयले प्रचार गरे जस्तो त्रिभुवन विमानस्थलको व्यवस्थापन भारतीय कम्पनीलाई दिने विषयमा कुनै छुट्टै सम्झौता गरिएको अवस्था होइन। विमानस्थलको विस्तार र स्तरोन्नति गर्ने तथा व्यवस्थापन चुस्त र प्रभावकारी बनाउने बारे प्रारम्भिक प्रक्रिया मात्र अघि बढेको हो। धेरै अन्तर्राष्ट्रिय विमानस्थल विदेशी कम्पनीबाट निर्मित गरिएका उदाहरणहरू छन्। विमानस्थलको विस्तार र स्तरोन्नति गर्ने तथा व्यवस्थापनलाई प्रभावकारी बनाउने विषय आफैमा आलोचनाको विषय बन्नुपर्ने कुनै कारण छैन। त्यहाँ जे हुन्छ पारदर्शी हुन्छ र नेपालकै हितमा हुन्छ। आदरणीय जनसमुदाय, अब हामीले छिट्टै अग्रगामी राजनीतिक निकास खोजेर वर्तमान संक्रमणकालको अन्त्य गर्नै पर्छ। करिब अन्तिम चरणमा पुगेको सेना समायोजनलाई पूर्णता दिएर र बेपत्ता भएकाहरूको छानबिन र सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन गरेर शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनै पर्छ। त्यसपछि हाम्रो सबभन्दा महत्त्वपूर्ण कार्यभार भनेको संविधान सभा मार्फत अग्रगामी संविधानको निर्माण नै हो। शान्ति र संविधानको गुरुत्तर कार्यभार पूरा गर्ने जिम्मा राजनीतिक दलहरूको हो र त्यसमा सहजकर्ता र सहयोगीको भूमिका निर्वाह गर्न यो सरकार पूर्ण प्रतिबद्ध छ। दलहरूले गर्ने सहमतिलाई कार्यान्वयन गर्ने यो सरकार सधैँ तत्पर छ। सम्मानित सर्वोच्च अदालतको व्याख्या र आदेश अनुरूप गत जेठ 14 गते मध्यरातमा संविधान सभाको स्वतः अवसान भएको स्थितिमा व्यवस्थापिका संसदबाट विधिवत निर्वाचित सरकारका सामु अर्को संविधान सभाको निर्वाचनको मिति तोक्नु बाहेक अर्को लोकतान्त्रिक विकल्प छँदै थिएन। तत्काल विद्यमान जुनसुकै लोकतान्त्रिक सरकारले पनि त्यही गर्नु पर्थ्यो। त्यसो नगर्दा देशमा झन ठूलो संवैधानिक रिक्तता, अन्योल र सङ्कट पैदा हुन सक्दथ्यो। सरकारको त्यो कदमले देशलाई गम्भीर सङ्कटबाट बचाएकै हो। तर अब नयाँ संविधान सभाको निर्वाचन सम्पन्न गर्न प्रमुख राजनीतिक दलहरूको समझदारी सहभागिता अनिवार्य छ। त्यसको अरू कुनै लोकतन्त्र सम्मत र अन्तरिम संविधान सम्मत विकल्प खोज्ने हो भने पनि राजनीतिक दलहरू बीचकै सहमति अपरिहार्य छ। परन्तु संविधान सभाबाटै नयाँ संविधान निर्माण गर्नु अबको राजनीतिक निकासको न्यूनतम पूर्व शर्त हो। अहिलेसम्मको अनुभवको आधारमा यसो पनि भन्न सकिन्छ, जातीय तथा क्षेत्रीय पहिचान र अधिकार सहितको संघीयता, संघीयता सहितको संविधान र संविधान सभाबाटै संविधान वर्तमान राजनीतिक निकासको न्यूनतम आधार यही हो। यसका लागि निषेध र बहिष्कार होइन, संवाद, जडा अडान होइन, लचकता, निरपेक्ष सत्ता वा पदमा होइन, मुद्दामा केन्द्रित हुन हामी सबै राजनीतिक दल र नेतृत्ववर्गलाई हार्दिक आह्वान गर्दछौँ। संविधान सभा र व्यवस्थापिका संसदको आकस्मिक अवसानपछि स्वतः कायम रहेको यो सरकारको र त्यसको नेतृत्वको हैसियतमा मेरो अनन्तकालसम्म पदमा बसिरहने कुनै मनसाय र इच्छा छैन। परन्तु अर्को वैधानिक सरकार नबनेसम्म र यो सरकार रहिरहेसम्म यसले राज्य सञ्चालनका न्यूनतम दायित्व निर्वाह गरिराख्नै पर्छ। व्यवस्थापिका संसद नरहेको अवस्थामा आवश्यक कानुनी जटिलता र व्यवधान हटाउन जुनसुकै सरकारले पनि अध्यादेशको सहारा लिनै पर्ने हुन्छ। यो संसारभरिको प्रचलन हो र अहिलेको हाम्रो बाध्यता हो। यो तितो सत्यलाई आत्मसात गर्न र सरकार अध्यादेशको राज चलाउन चाहन्छ भन्ने झुटो लान्छनाको सहारा नलिन म सबैसँग आग्रह गर्दछु। अग्रगामी राजनीतिक निकासबारे दलहरू बीचमा प्याकेजमा सहमतिसँगै तुरुन्त विदा हुन यो सरकार आतुर छ। यसबारे कसैमा रत्तीभर आशंका रहन आवश्यक छैन। उचित निकासको बाटो नदेखाई मैले आवेगमा विदा लिने कुराले निम्त्याउने थप अस्थिरता र अराजकताको जिम्मेवारी कसले लिन्छ? त्यसप्रति गम्भीर बन्न म विशेष आग्रह गर्दछु। आफै सिसाको घरमा बसेर अरूतिर ढुङ्गा हान्नु बुद्धिमानी हुन्न भन्ने कुरा स्मरण गर्न म सम्बन्धित सबैसँग विनम्रतापूर्वक निवेदन गर्दछु। न्यायप्रेमी दिदीबहिनी तथा दाजुभाइहरू, आज मलाई अलिकति भावुक हुने अनुमति दिनुहोस्। दिल्लीका कोठीमा चौकीदारी गर्ने हाम्रा नेपाली दाजुभाइका पीडाले दुखेर म राजनीतिमा आएको थिएँ। गोर्खा खोप्लाङका दिदीबहिनी र भाउजूमाथिका लैङ्गिक उत्पीडनको आक्रोशले मलाई राजनीतिमा लाग्न उत्प्रेरित गरेको थियो। गाउँका दलित दाजुभाइमाथिका शोषण, तिनको निरीह जीवन र तिनका दुःखको प्रतिकारमा म राजनीतिमा आएको थिएँ। म समाजका व्यथितिको दर्शक हुन र साक्षी बस्न राजनीतिमा आएको थिइनँ। म आफ्नो राजनीतिक जीवनमा सबैभन्दा दुखी त्यतिखेर भएँ जब मैले थापाथलीका सुकुम्बासीलाई पहिले चोभार र पछि ललितपुरमा पुनर्स्थापना गर्ने प्रयासबाट पछि हट्नु पर्यो। आफूलाई कम्युनिस्ट भन्ने र रातो झन्डा बोकेकाहरूले नै सुकुम्बासीहरूलाई आफ्नो वरिपरि अछुतको जस्तो व्यवहार गरी माया र सद्भाव होइन तिरस्कार गरे।
यो संक्रमणकालमा सरकारलाई कसरी भिडका अगाडि निरीह बनाउन खोजिएको छ, सुकुम्बासी प्रकरण त्यसको एउटा उदाहरण हो। समाज कति आत्मकेन्द्रित र संवेदनहीन हुँदै गएको छ, हामीले अब यसका जरा खोज्नुपर्ने भएको छ। करुणा र सद्भाव नभएको समाजले कहिल्यै प्रगति गर्न सक्दैन। त्यसैगरी फेसबुक लगायत सामाजिक सञ्जाल मार्फत निरन्तर खबरदारी गरिरहने युवा पुस्तासँग मन खोलेर आँखा जुधाएर म भन्न चाहन्छु, म तपाईहरूको विद्रोही भावनालाई सलाम गर्छु। म पनि तपाईहरू जस्तै 23-24 वर्षको उमेरमा उच्च शिक्षा हासिल गर्दा गर्दै तत्कालीन सामन्ती राजतन्त्रका विरुद्ध विद्रोहको मोर्चामा सामेल भएको थिएँ। विवेक र साहसले सम्पन्न युवा पुस्ताले नै आजसम्मको विश्व इतिहासमा सबै वैज्ञानिक र सामाजिक क्रान्तिहरूको नेतृत्व गर्दै आएका छन्। हाम्रो देशमा गङ्गालालहरूदेखि आजसम्म 3 पुस्ताका युवाहरूले लडाईँ लड्दा पनि राजनीतिक क्रान्ति समेत पूरा भएको छैन। आर्थिक, सामाजिक र सांस्कृतिक क्रान्तिको त कुरै छाडौँ, क्रान्ति भनेको आमूल सर्वाङ्गीण परिवर्तन हो। 2007 सालदेखिको यो अधुरो क्रान्तिको पीडा तपाईँ हामी सबैले आज पर्यन्त भोगिरहेछौँ। गत वर्ष तपाईहरूले नै मलाई यो पीडाबाट मुक्ति दिने अभियानको नेतृत्व गर्न सक्छ कि भनेर अपार समर्थन दिनुभएको थियो। यो एक वर्ष मैले तपाईहरूलाई नै सम्झेर विभिन्न क्षेत्रमा अग्रगामी परिवर्तनका लागि सङ्घर्ष गरेँ। तर पुरानै राज्य व्यवस्थाका परम्परावादी अनगिन्ती विधि विधान र प्रक्रियागत जन्जाल तथा राज्यका विभिन्न अङ्गहरूको प्रतिरोधात्मक भूमिका र आफ्नै कतिपय सीमाका कारणले तपाईहरूको अपेक्षा पूरा गर्न सम्भव भएन। तर मैले हिम्मत हारेको छैन र तपाईहरूलाई पनि हिम्मत नहार्न आग्रह गर्दछु। निराशाजन्य र नकारात्मक सोच त्यागेर क्रान्तिकारी आशावादिताले ओतप्रोत बनौँ। तपाईँ हामी सबै एकताबद्ध भएर यो लम्बिँदै गएको संक्रमणकाललाई छिटो टुङ्ग्याएर आर्थिक समृद्धि र विकासको महाअभियानमा लामबद्ध बनौँ। म पदमा रहे पनि नरहे पनि समाज रूपान्तरणको महाअभियानमा तपाईहरूको साथमा रहनेछु। ढिलो वा चाँडो सत्य र न्यायको जित हुन्छ हुन्छ। अहिलेको अनिश्चित र पट्यार लाग्दो संक्रमणकालको अन्त्य भएर अग्रगामी निकासको ढोका खुल्छ खुल्छ। न्यायप्रेमी दिदीबहिनी तथा दाजुभाइहरू, वर्तमान सरकार तत्कालीन संविधान सभामा उपस्थित 33 दलहरूमध्ये 12 दलको प्रत्यक्ष सहभागिता भएको र 20 भन्दा बढी दलको समर्थन प्राप्त संयुक्त सरकार हो। जे जस्ता सीमा भए पनि यो मूलत मुद्दामा आधारित गठबन्धन हो। यसका घटक उत्पीडितको प्रतिनिधित्व गर्छन् र चिन्तनका दृष्टिले अग्रगमनको पक्षमा छन्। एक वर्ष यो कार्यकालमा म सत्तारूढ गठबन्धनका सबै घटकलाई आपसी सहयोग र सद्भावका लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। यसबीचमा अन्तर्राष्ट्रिय समुदायबाट प्राप्त हार्दिक समर्थन र सहयोगका लागि पनि सरकारको तर्फबाट धन्यवाद दिन चाहन्छु। यो संक्रमणकालमा नेपाललाई अन्तर्राष्ट्रिय जगतबाट अझ धेरै निस्वार्थ सहयोग र सद्भाव आवश्यक रहेको हुँदा सहयोगको निरन्तरताको हार्दिक अपेक्षा गर्दछु। एक वर्ष लामो साथ र समर्थनका लागि म राज्यका सबै अङ्गप्रति आभारी छु र आगामी दिनमा पनि यो साथ निरन्तर रहने विश्वास व्यक्त गर्दछु। यस क्रममा हामी सबै दल र तिनका नेतृत्व, निवर्तमान माननीय सभासद, नागरिक समाज, निजी क्षेत्र, पेसाकर्मी, सञ्चारकर्मी र समस्त जनसमुदायको सहयोग, समर्थन र सद्भावका लागि पनि हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। यस बीचमा सरकारले सार्थक हस्तक्षेप गर्न सकेका विषयमा म जनता, प्रशासन यन्त्र र सबै सरकारवाला पक्षसँग त्यो सफलताको श्रेय बाँड्न चाहन्छु र सहयोगका लागि पुनः एकपटक धन्यवाद दिन चाहन्छु। अन्त्यमा म यो पदमा रहौँ या नरहौँ, यो देशको स्वतन्त्रता र सार्वभौमिकता अक्षुण्ण रहोस्, गणतन्त्र, संघीयता, समावेशी र समानुपातिक लोकतन्त्र सुरक्षित रहोस्, आर्थिक समृद्धि र समतामूलक विकास सम्पन्न होस्। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यूको सम्बोधन सकिएको छ। सञ्चारकर्मी साथीहरूलाई सम्बोधनको प्रति हाम्रा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका साथीहरूले उपलब्ध गराउनुहुनेछ र सरकारको एक वर्षको कार्यकालको पुस्तिका प्रधानमन्त्री कार्यालयको वेबसाइटमा राखिनेछ र त्यहाँबाट एक्सेस गर्न सक्नुहुनेछ। यो कार्यक्रम यही सम्पन्न भएको घोषणा गर्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन्छु। धन्यवाद।